जस्तो कुनै बेला चाहिँ नि बाबालाई माया मारिसक्नु भएको थियो।
अब त मैले अब केही गर्न सक्दिनँ, अब मनभरि छ नि पीडा, बाबालाई हेरेर रुनु बाहेक अरू केही थिएन नि त।
हजुर,
अब कसैले अब मिडियामा आउनुपर्छ नानु भनेर भन्नुभएर त्यस्तै गरेको। अब राम्रै भइरहेछ, अब नसोचेको एउटा सहयोग माया दिनुभएको छ।
त्यो नै ठुलो कुरा हाम्रो लागि।
अब हजुर
जस्तो एक
त्यही ठुलो कुरा हाम्रो लागि त अब एउटा भगवानै बनेर आउनुभयो होइन। अब भगवान् अब अदृश्य रूपमा हुनुहुन्छ भन्ने थियो, हामीले त अब दृश्य रूपमा मान्छे नै एउटा भगवान् हो हाम्रो लागि।
हजुर
अब यो महामारी छ, आफ्नो घाँस कटाएर हामीलाई सहयोग गर्नुभयो, आफ्नो अब आवश्यकताहरूलाई थाती राखेर सहयोग गर्नुभयो। यो नै हाम्रो लागि त एउटा जिन्दगीको एउटा इतिहास हो भनौँ न। सायद अब यस्तो काम कहिले पनि सायद जिन्दगीमा गरिन्छ गरिँदैन, तर हामीले यस्तो अब संसारले माया गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, बाबाले नयाँ जिन्दगी पाइराखेको छ। तपाईँहरूले विश्वास गरेर एउटा लगानी गर्नुभएको हाम्रो बाबाको स्वास्थ्यमाथि एक दिन सुधार होस् भन्ने मेरो आशा छ। तपाईँहरूले सहयोग यसरी गरिराख्नु भएको छ, देश विदेशमा रात दिन नभनेर काम गर्नुभएको छ, आफ्नो देशमा जस्तो हुँदैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नै मेरो भगवान् जस्तै भएर, भगवानै भएर आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
भोलिको दिनहरूमा पनि सहयोग गर्नुहोला। हाम्रो अझै अब त सुरुवात मात्रै छ नि त, अब धेरै खर्च लाग्ने अब भनिसक्नुभयो। यहाँ अब प्राइभेट अर्ध हो सरकारी, अनि अब प्राइभेटमा जस्तो उमा जस्तो सरकारीमा जस्तो हुँदैन।
हजुर हजुर
अब यहीँ हस्पिटल अलिक राम्रो पनि भयो अब त्यो घाउहरूको लागि, त्यही भएर हामीले यहीँ अब बुझेर यतै लिएको हो।
हजुर हजुर। जस्तो उहाँको दुवै खुट्टा काटिएको भन्ने जानकारी प्राप्त भएको छ, के हो कारण?
हजुर काटिदिनु भयो।
हजुर, कहिले आज काट्नु भएको?
हजुर आज मात्रै काटिदिनु भएको, अनि काटेर फेरि आइतबार अपरेसन छ खुट्टाको, अनि भयो भने एकपट्टि यतापट्टि पनि घाउको गरिदिन्छौँ भन्नुभएको छ।
त्यो घाउहरूको पनि मासु काटेर फाल्नुपर्ने अवस्था भयो।
आज त काटेर त्यो बिग्रेको मासुहरू सबै खोतालेर निकाल्नु भयो, सफा गरेर।
हजुर।
अब चाहिँ कुहुँदैन भनेर, अनि अब चाहिँ कुहुन पाउँदैन। त्यही अब त्यो घाउहरूमा चाहिँ केयर गरेन भने गाह्रो हुन्छ भन्नुभएको छ।
बोल्नुहुन्छ उहाँले? के भन्नुहुन्छ आजकल चाहिँ?
बोल्नुहुन्छ। आजकल त अब घर जाने नि कहिले घर जाने भन्नुहुन्छ। अनि अब अस्ति घर जाने भन्दाखेरि चाहिँ अनि खुसी हुनुभएको थियो। अब डक्टरले फेरि अब यस्तो अवस्थाको बिरामी कसरी घर लानु पठाउने भनेर अब यतै हुन थाल्यो। अनि फेरि बाबा त्यही घर जाने कहिले घर जाने चाहिँ भन्नुहुन्छ। अनि आज त्यही घाउ बेसरी दुखेछ, त्यही बेसरी उ गरेर बसिराख्नु भएको छ।
हजुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझ एउटा खुसीको खबर लिएर उपस्थित भएका छौँ। यति बेला हामी किर्तिपुर हस्पिटलमा छौँ र चाहिँ महिनौदेखि काठमाडौँको बन्द कोठाभित्र कुहिएर रहेका भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसेपङ्खा निवासी भलमान राई, जसले आज चाहिँ नयाँ जीवन पाउनुभएको छ। उहाँको उपचार क्रमशः सुधार उन्मुख हुँदै गइरहेको अवस्थामा देश विदेशबाट हामीलाई साँच्चीकै एउटा भगवान बनेर आदरणीय व्यक्तित्वहरूले एक एक रुपैयाँ गरेर चाहिँ सहयोगहरू पठाइराख्नु भएको छ। साँच्चीकै के पहाड के हिमाल के पहाड के तराई कोही छैन पराई, हामी सबै नेपाली एक ढिक्का भएर रहेका छौँ। र आज चाहिँ नि भलमान राईलाई परेको समस्या तपाईँले आफ्नै समस्या जस्तो गरेर भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। साँच्चीकै आज खुसी भएका छौँ हामी। तर उहाँलाई बचाउने क्रममा हामीले चाहिँ उहाँको दुई खुट्टाका ती औँलाहरू काटेर फाल्नु परेको हामीलाई जानकारीहरू प्राप्त भएको छ। अझै उहाँको मानसिक स्थितिमा पनि समस्या परेको कारण उहाँलाई यो हस्पिटलबाट अर्को हस्पिटल लानुपर्ने पनि हामीलाई डाक्टरले भन्नुभएको छ। र हामीलाई देश विदेशबाट निकै ठुलो रकम प्राप्त भइरहेको छ। जस्तो शोभा गुरुङ हङकङबाट रु 10,000 पठाउनु भएको छ। त्यस्तै गरी हामीलाई नवराज राई, दुर्गा नारायण राई, शिवकुमार राई, रविन्द्र राई, ईश्वर थुलुङ राई गरेर बेलायतबाट उहाँहरूले एकमुष्ट रूपमा 30,340 रुपियाँ पठाउनु भएको छ। विशेष गरी यो रकम चाहिँ नि नवराज राईको संयोजकत्वमा आएको रकम हो। त्यस्तै गरी दुबईबाट हामीलाई 38,000 रुपियाँ प्राप्त भएको छ र जम्मा गरी तपाईँको 78,340 रुपियाँ रकम प्राप्त भएको छ। र यसले चाहिँ नि उहाँको दुखाइहरूमा मलमपट्टि गर्नका लागि निकै ठुलो सहयोग पुगेको छ। जम्मा गरी 78,340 र केही रकमहरू आउने क्रममा छ, कतिपय आइसकेको छ र लाखौँ खर्च यति बेला अस्पतालमा भइसकेको अवस्था छ। र उहाँको अपडेट के छ, यो अपडेट लिनको लागि हामी अस्पतालमा आइपुगेका छौँ र हामीसँग विपना राई उहाँको छोरी हुनुहुन्छ, छोरीसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यति बेला बाबाको उपचार भइरहेको छ, कस्तो सुधार कति आएको छ, के छ लेटेस्ट अपडेट अहिलेको?
हजुर, सुधार त पक्कै पनि छ। अब घरमा भन्दा त यहाँ सुधारै छ, उपचार पनि अगाडि बढिरहेको छ।
हजुर।
अनि उपचार गर्दै जाँदा अब थोरै प्रब्लमहरू पनि आइरहेको छ। अहिले अब फेरि न्युरोमा सम्बन्धित प्रब्लम हुनसक्छ, खुट्टा नचल्नुको भन्नुभएको छ।
हजुर।
अनि अब अहिले अब यहाँ हस्पिटलै गाउँमै 4 महिना 5 महिना त बस्नुपर्छ। अनि त्यसपछि न्युरोमा पनि देखाउनु भन्नुभएको छ।
हजुर, उहाँको चाहिँ नि मानसिक केही असर परेको हुनसक्छ भनेर न्युरो पठाउनु भयो उहाँहरूले।
हजुर हजुर, लानु भन्नुभएको छ। अहिले खुट्टा नचल्नुको कारण त त्यही टाउकोमा समस्या भएर त अब प्यारालाइसिस पनि त्यही त हुने रहेछ।
हजुर
अब टाउकोमा मासु ब्लड जमेर खुट्टामा नचल्ने त्यस्तै टाउको पनि हुनसक्छ भन्नुभएको छ। न्युरोमा एकचोटि देखाउनु भन्नुभएको छ डक्टरले।
भन्नुभएको छ। हजुर, जस्तो उहाँको दुवै खुट्टा काटिएको भन्ने जानकारी प्राप्त भएको छ, के हो खास?
हजुर, काटिदिनु भयो।
हजुर, कहिले आज काट्नु भएको?
हजुर, आज मात्रै काटिदिनु भएको। अनि काटेर फेरि आइतबार अपरेसन छ खुट्टाको। अनि भयो भने एकपट्टि यतापट्टि पनि घाउको गरिदिन्छौँ भन्नुभएको छ।
त्यो घाउहरूको पनि मासु काटेर फाल्नुपर्ने अवस्था भयो।
आज त काटेर त्यो बिग्रेको मासुहरू सबै खोतालेर निकाल्नु भयो, सफा गरेर।
हजुर।
अब चाहिँ कुहुँदैन भनेर, अनि अब चाहिँ कुहुन पाउँदैन। त्यही चाहिँ
के छ उहाँको स्वास्थ्य अवस्था अलिक ठिक हुनुहुन्छ अलिक?
अब पहिलाभन्दा त राम्रो हो।
हजुर,
अनि अब त्यो घाउहरूमा चाहिँ केयर गरेन भने गाह्रो हुन्छ भन्नुभएको छ।
बोल्नुहुन्छ उहाँले?
बोल्नुहुन्छ।
के भन्नुहुन्छ आजकल चाहिँ?
आजकल त अब घर जाने नि कहिले घर जाने भन्नुहुन्छ। अनि अब अस्ति घर जाने भन्दाखेरि चाहिँ अनि खुसी हुनुभएको थियो। अब डक्टरले फेरि अब यस्तो अवस्थाको बिरामी कसरी घर लाने पठाउने भनेर अब यतै हुन थाल्यो। अनि फेरि बाबा त्यही घर जाने कहिले घर जाने चाहिँ भन्नुहुन्छ। अनि आज त्यही घाउ बेसरी दुखेछ, त्यही बेसरी उ गरेर बसिराख्नु भएको छ।
हजुर। जस्तो पहिला जस्तो मलाई चाहिँ उपचार नगरेर तिमीहरूले कोठामा मार्ने भयो त भन्नुहुन्न?
भन्नुहुन्न।
हजुर, अलि बोल्नुहुन्छ, पहिला जस्तो झर्किने सर्किने छैन?
झर्किने त अब पीडा बढी नै हुन्छ, एउटा बानी पनि हुन्छ मान्छेको।
हजुर।
अब प्रब्लम दिमागमा हुनसक्छ भन्नुभएको छ, त्यसले पनि झर्किनु त झर्किनुहुन्छ हल्का।
हजुर,
त्यसलाई हामीले अब के गर्नु, झर्क्यो भनेर छोड्नु मिलेन।
के भन्नुहुन्छ डाक्टर साहबहरूले ढिला भयो भन्नु भएन उपचारमा?
केयर नगरेर भन्नुहुन्छ नि अब बाबा। केयर त अब धेर भएको छैन घाउ त, तर अब धेरै चाँडो परिदियो।
हजुर,
अनि अब अझै केयर गरेन भने अब जति पनि अपरेसन गरेर हामीले अब कहाँ कहाँबाट मासु काटेर ल्याउँछ त्यो सब बिग्रिन सक्छ। त्यही भएर एकदम एकदम केयर गर्नुपर्छ भन्नुभएको छ।
अझै पनि बचाउन गाह्रो छ भनेपछि बुवालाई।
होइन, उपचार त हुन्छ, यस्तो उपचार त हामीले अब यो घाउहरू सम्बन्धी नै हो, यस्तो उपचार त हामीले गरेकै हो। यो त पहिला पनि हामीले गरेर पठाएकै हो। तर बिरामीले मेरो उपचार म आफै गर्छु, मैले निको पार्छु भनेर सोच्नु पर्यो भन्नुभएको छ।
हजुर,
अब हामीले केयर गर्दा झर्किने, औषधि नखाइदिने भयो भने चाहिँ गाह्रो हुन्छ भन्नु।
भनेपछि उहाँले नयाँ जीवन पक्कै पनि पाउनुहुन्छ।
पक्कै पनि हो, बिस्तारै अगाडि बढ्दैछ।
हजुर, जस्तो अहिलेसम्म, हजुर अहिलेसम्म कति जति खर्च भएको छ अनुमानित?
लाखमा त कटिसक्यो नि। अब दिनकै 10,000मा बढी औषधि नै जान्छ।
हजुर, 1-2 लाख भइसक्यो।
अनि अब अरू अरू बिल त छुट्टै छ।
हजुर, भनेपछि अझै चाहिँ हामीलाई धेरै सहयोग रकमहरूको खाँचो छ, किनभने उहाँलाई चाहिँ महिनौ चाहिँ नि अस्पतालमा राख्नुपर्ने अवस्था।
एकदमै अब हस्पिटलमा पनि महिनौ त होइन, 4 महिना 5 महिना त राख्नै पर्छ। अनि फेरि न्युरोमा अब के हुन्छ नि, न्युरोमा भए पनि त्यता पनि राख्नै पर्छ।
हजुर। हजुर।
सकेसम्म त अब राम्रै होस् भन्ने हाम्रो आशा छ। त्यही भएर त्यति धेरै अब ठुलो पाइला चाल्यो।
हजुर।
अब सारा संसारले माया गरेर, यति धेरै माया गरेर सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। उहाँहरूको अब सहयोगलाई खेर जान नदिइकन चाहिँ हाम्रो बाबाको स्वास्थ्यमा सुधार होस् भन्ने हाम्रो ठुलो आशा छ। हामीले पनि राम्रो सकेसम्म ख्याल गर्नेछौँ भन्ने आशा छ।
हजुर, जस्तो पक्कै पनि भगवान् बनेर आउनुभएको छ 3 करोड नेपाली जनताहरू, जसले चाहिँ नि खाइ नखाइ गरेर भलमान राईलाई बचाउनुपर्छ भनेर लाग्नु भएको छ होइन।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ नि टुरो बन्न दिनु हुँदैन उहाँहरूले, पक्कै पनि हामीलाई चाहिँ अपेक्षा छ, आशा छ र भगवान् पनि त्यति निष्ठुरी हुनुहुन्न कि गरिबलाई मात्र उहाँहरूले चाहिँ नि एकदमै अन्याय गर्नुहुन्छ भनेर।
हजुर
साँच्चीकै उहाँलाई चाँडोभन्दा चाँडो निको होस्, हामी यही कामना गर्छौँ।
हजुर।
र जति पनि सहयोगी दाताहरू उहाँहरू चाहिँ देश विदेशबाट हाम्रो भलमान राईको सहयोगार्थ खटिराख्नु भएको छ, आर्थिक, वैचारिक, सामाजिक रूपले उहाँहरूले प्रार्थना गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हाम्रो लागि त अब एउटा भगवानै बनेर आउनुभयो होइन। अब भगवान् अब अदृश्य रूपमा हुन्छ भन्ने थियो, हामीले त अब दृश्य रूपमा मान्छे नै एउटा भगवान् हो हाम्रो लागि।
हजुर।
अब यो महामारी छ, आफ्नो घाँस कटाएर हामीलाई सहयोग गर्नुभयो, आफ्नो अब आवश्यकताहरूलाई थाती राखेर सहयोग गर्नुभयो। यो नै हाम्रो लागि त एउटा जिन्दगीको एउटा इतिहास हो भनौँ न। सायद अब यस्तो काम कहिले पनि सायद जिन्दगीमा गरिन्छ गरिँदैन, तर हामीले यस्तो अब संसारले माया गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, बाबाले नयाँ जिन्दगी पाइराखेको छ। तपाईँहरूले विश्वास गरेर एउटा लगानी गर्नुभएको हाम्रो बाबाको स्वास्थ्यमाथि एक दिन सुधार होस् भन्ने मेरो आशा छ। तपाईँहरूले सहयोग यसरी गरिराख्नु भएको छ, देश विदेशमा रात दिन नभनेर काम गर्नुभएको छ, आफ्नो देशमा जस्तो हुँदैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नै मेरो भगवान् जस्तै भएर, भगवानै भएर आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
भोलिको दिनहरूमा पनि सहयोग गर्नुहोला। हाम्रो अझै अब त सुरुवात मात्रै छ नि त, अब धेरै खर्च लाग्ने अब भनिसक्नुभयो। यहाँ अब प्राइभेट अर्ध हो सरकारी, अनि प्राइभेटमा जस्तो उमा जस्तो सरकारीमा जस्तो हुँदैन।
हजुर हजुर
अब यहीँ हस्पिटल अलिक राम्रो पनि भयो अब त्यो घाउहरूको लागि, त्यही भएर हामीले यहीँ अब बुझेर यतै लिएको हो।
हजुर
भोलिको दिनहरूमा पनि सहयोग गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट हौसला दिनुहोला। अनि धेरै यो भिडियो चाहिँ धेरै दर्शकको माझ, धेरै नेपाली, धेरै यस्ता अर्को माझ पुऱ्याइदिनु होला भन्न चाहन्छु।
हजुर।
भोलिको दिनमा सकेकोले सहयोग गर्नुहुन्छ, नसकेकोले एउटा बाबुआमाप्रति गर्ने एउटा कर्तव्य सिक्नुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ। सबैको एउटा अब छोराछोरी हुन्छ, बाबुआमा हुन्छ, अब छोराछोरीबाट आफूलाई बुढेसकालमा अब नसक्दा एउटा सपोर्ट गर्छ भनेर त बाबुआमाले पक्कै पनि छोराछोरीलाई जन्माउनु हुन्छ होला, जन्माउनुहुन्छ। त्यही अब म बाबुआमाको एउटा सपनालाई चाहिँ हामीले जीवितै राख्न सकौँ भन्ने मेरो अब मैले त अब यस्तै गर्छु भनेर त होइन, मेरो जब मनदेखि गरेको हो। अब धेरैको अब एउटा प्रेरणा बनेको होला जिन्दगीमा। मैले मेरो बाबुआमालाई पहिले यस्तो गरेको थिइनँ, यस्तो गर्नुपर्ने रहेछ, भोलिको दिनमा त्यस्तै भनेर सिक्नुहुनेछ भन्ने मलाई आशा लाग्छ।
जस्तो कुनै बेला चाहिँ नि बाबालाई माया मारिसक्नु भएको थियो।
अब त मैले अब केही गर्न सक्दिनँ, अब मनभरि छ नि पीडा, बाबालाई हेरेर रुनु बाहेक अरू केही थिएन नि त।
हजुर,
अब कसैले अब मिडियामा आउनुपर्छ नानु भनेर भन्नुभएर त्यस्तै गरेको हो। अब राम्रै भइरहेछ, अब नसोचेको एउटा सहयोग माया दिनुभएको छ।
त्यो नै ठुलो कुरा हाम्रो लागि।
अब हजुर,
जस्तो एक त तपाईँ छोरी होइन, एकदमै गाह्रो अवस्थाको बिरामी हुनुहुन्थ्यो, सिकिस्त बिरामी।
त्यही ठुलो कुरा हो। हजुर
त्यति बेला चाहिँ उहाँको दिसा पिसाब सबै तपाईँले नै गर्नु पर्थ्यो, उठाउनु पर्थ्यो, अझै पनि गरिराख्नु भएको छ।
हजुर।
अप्ठ्यारो पनि हुन्थ्यो होला सायद बाबाको अब।
पहिला झन् गाह्रो थियो, अहिले गाउँमा त झन् म एक्लै अब दिसा पिसाब त्यहीँ पल्टाउनु सक्ने होइन, घिसाउँदै घिसाउँदै मैले बाहिर निकालेर नुहाइदिन्थेँ कि। अब यता बहिनी हुन्छ, बहिनी आइज यताउति भन्यो भने बहिनीले सहयोग गर्छ थोरै भए पनि। सबभन्दा गाउँमा झन् कति गाह्रो थियो कि, अहिले पनि अब उचाल्नै पर्छ, एकजना टाउकोबाट एकजना खुट्टाबाट उचालेर पल्टाउनु पर्छ, सफा गरिदिनुपर्छ।
हजुर, पक्कै पनि बुवा चाहिँ नि ठ्याक्कै त्यही एकदमै संवेदनशील अङ्गतिर पनि घाउहरू आएको थियो, त्यसले गर्दा बुवा कति लजाइराख्नु भएको थियो, तर लाजले चाहिँ नि होइन, कहिले पनि लाजले चाहिँ नि भएन, अब लाज मानेर भएन, किनकि बुवालाई बचाउनु पर्ने थियो होइन।
हजुर। हजुर, लाग्छ नि, जसलाई पनि लाग्छ।
अप्ठ्यारो त लाग्छ नि, लाग्दैन थियो होइन छोरी मान्छेलाई
अब दिमागै एउटा नभएको भए पो भन्नु, अब दिमागले काम गरिरहेछ, लाज मानेर पनि त अब हामीले पनि त अब लाज लाग्छ, गाह्रो अप्ठ्यारो लाग्छ नि, के गर्नु अब अप्ठ्यारो लाग्यो भनेर त्यत्तिकै राख्नु भएन, अनि अब गरिदिनै पऱ्यो।
बुवा कति। हजुर।
अब छोरा भने पनि छोरी भने पनि अब हामी नै हो सम्झेर, अब बाबाले पनि त्यही सम्झिनु पऱ्यो, हामीले पनि अब त्यही सम्झेर गरिरहेछौँ।
हजुर।
सबैले अब यस्तो छोरीलाई पनि त्यस्तो गर्छन् भनेर नसोचिदिनु होला, सबै छोरा नि एउटै हो, छोरी पनि एउटै हो, गर्नेले गर्छ।
तर छोराको अभाव त हुन्छ होला नि त, जस्तो माइतीको अभाव हुँदैन।
हुन्छ नि हुन त, अब नभएपछि के गर्नु।
पक्कै पनि जस्तो विपना राई जो बहिनी, त्यो नेपाली नारी, साहसी नारी, साँच्चीको उहाँबाट धेरै नेपालीले धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि आजको यो 21औँ शताब्दीमा चाहिँ नेपाली समाज शिक्षित भएर पनि गएको छ। कतिपय ठाउँमा हामीले चाहिँ नि जिउँदो बाबुआमा चाहिँ नि हाम्रो भगवान् हुन्, उहाँहरूलाई नै चाहिँ नि आश्रममा लगेर छोडेको, उहाँहरूलाई चाहिँ नि कुटपिट गरेको, हत्या गरेको समाचारहरू दिनौँ जस्तो सुनिराख्दाखेरि महिनौँदेखि कुहिएर रहेको बुवालाई चाहिँ नि लाज घिन केही नमानिकन उहाँले उद्धार गर्नुभयो, स्याहार सुसार गर्नुभयो। उहाँहरूलाई चाहिँ सलाम छ मेरो, उहाँको लागि तपाईँलाई सक्दो चाहिँ नि प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। गहभरि आँसु त्यो बाबु जुन बाबुले चाहिँ नि आफूलाई जन्म दिएर हुर्काएका छन्, आफ्नो गुमुत सोरेका छन् सानो हुँदाखेरि, तिनै बाबुको आज चाहिँ उनले गुणहरू तिरिराख्नु भएको छ। र त्यो बाबुको स्थिति यो हालत हुँदा कसको मन रुँदैन होला र? साँच्चीकै भक्कानिएर आउँछ सम्झिँदा पनि यो दृश्यहरूलाई हेर्दाखेरि साँच्चीकै स्तब्ध भएका छौँ। र यी महान नारी जसले चाहिँ नि बुवा मम्मीले गरेका ती योगदानहरूको गुण तिरिसक्नु भएको छ, अब चाहिँ नि समाजको लागि केही गर्नुपर्ने उहाँले चाहिँ गर्छु भनेर लागि पर्नु भएको छ। साँच्चीकै उहाँलाई चाहिँ आशीर्वाद दिनु होला भन्न चाहन्छु। साँच्चीकै स्तब्ध भएका छौँ उहाँहरूको कथा व्यथा साँच्चीकै तपाईँहरूले आफ्नै गरी जस्तो वहन गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। जति बेला देशमा भोग परेको हुन्छ, शोक परेको हुन्छ, सबैलाई तपाईँले साथ सहयोग गर्नुभएको छ। साँच्चीकै उदार दिलको नेपालीहरू हुनुहुन्छ तपाईँहरू, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु, सारा नेपाली माझ पुर्याइदिनु होला। जसले सहयोग गर्नुभएको छ, जसले हामीलाई चाहिँ नि प्रार्थना गरिदिनु भएको छ, जसले सेयर कमेन्ट गरिदिनु भएको छ, सबै माझ पुर्याइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र बुवाको भलमान राईको चाँडोभन्दा चाँडो उपचार सम्भव होस्, निको होस् र उहाँले नयाँ जीवन पाएको हामी देख्न चाहिँ पाऊँ र यी छोरीहरूले बुवाको काखबाट वञ्चित हुन नपरोस्। तपाईँले सक्दो प्रार्थना गरिदिनु होला, साथ दिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र एकदमै एकदमै संवेदनशील घडी छ, जहाँ जति बेला जसलाई पनि रोग लाग्न सक्छ, रोग र भोगको यो रणसङ्ग्राम चलिरहेको बेला सबैजना सुरक्षित रहनु होला भन्न चाहन्छु। र यी छोरीहरूको आँखामा कहिले पनि यसरी आँसुहरू हामी देख्न नपरोस्, कुनै पनि नेपालीलाई यो खालको पीडा शत्रुलाई पनि नपरोस्, म यही भन्न चाहन्छु। र हस् तपाईँलाई पनि अब नआत्तिनु होला, धेरै नेपालीहरू हुनुहुन्छ, हिजो चाहिँ कोही थिएन होला तपाईँहरूको, आज सारा नेपाली एक भएर लागि पर्नु भएको छ। अझ नि भलमान राई तपाईँको मात्र बुवा नभएर हामी सबैको बुवा हुन्। उनी चाहिँ नि हुँदा होस् नहुँदा होस् देशका लागि समाजका लागि केही गर्नुपर्छ भन्ने मान्छे हुन्। त्यसैले गर्दा सबैले हामी चाहिँ नि लागेर बचाउनुपर्छ उहाँलाई भन्ने मान्यता। तपाईँ एक्लो हुनुहुन्न, अब चाहिँ नि गुनासो नगर्नु होला भन्न चाहन्छु। हस् धन्यवाद है त।
हस्, धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो सबैलाई। एक दिन अब हामीलाई आज दुखीलाई सहयोग गर्नुभयो, भोलि त भगवान्ले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ, गरिराख्नुहुनेछ, यही भन्न चाहन्छु। भोलिको दिनहरूमा नि माया गर्नुहोला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको हौसलाले म अघि बढ्न सक्छु। हस्, धन्यवाद।
हस्, thank you so much.